अब बाहिर निस्किनुपर्छ। आशंका बाहिर जानु हो, अब त बाहिर निस्किनु।
उहिले निस्किनु पर्ने मान्छे अब एकैचोटि निस्केला नि, अब के दिक्क लागिरहेछ। अब जे भने एक्सपर्ट हो नि होइन, उनीहरू त अब सबै बुझेर उता सिकेर आएको। अनि 100पल्ट त्यो 1000पल्ट त्यो के गर्ने, रेकर्ड गर्ने, साउन्ड सुन्ने, कसरी बोल्छ फ्याक्ट कुरा के, अब मतलब कसरी रियल रियल बोल्दाखेरि कस्तो साउन्ड निस्किन्छ त्यो चाहिँ। अनि त्यो सुन्दा सुन्दा रेकर्ड गर्दै सुन्दै बोल्दै रेकर्ड गर्दै गरेर निकालेको किताबहरू हो। त्यति सजिलोसँग त कहाँ ल्याङ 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 लेखेर निकालेको किताब त कहाँ हुनु यो त। अनि त्यस्तो त्यस कारणले यो आदि अक्षरहरू धेरै छ होइन। कति रमाइलो कथाहरू छ, सबै मैले लेखेको भए 15-16 वर्षमा यस्तो लेख्नु त्यो कविताहरू त कति राम्रो राम्रो थियो
है, कस्तो कुनै नि प्रकाशन गरेन
आउने उनीहरूसँग त्यो किताबै गायब। अब आफूले त्यसो राख्नुपर्छ के थाहा, त्यो गीत बनाएर गएको यदि राम्रो, अब कस्तो राम्रो के वाइको बेला आमामा वाइ भन्दै बेला अब कविता लेख भन्ने जे पनि आउने भने कस्तो दिमाग पनि कस्तो हो कि त्यो त्यति बेलाको सानो न उमेर हुनु।
तपाईँको दिमाग चोरेर सबै उनीहरूको सम्पत्ति बनाएर
उनीहरू त कति कति त्यो गीतले नै कति पैसा कमायो भन्ने सुन्छ हामीले, त्यो ममाहरूको बुढीहरूको।
अँ त्यो मैले नै सुनेको थिएँ, त्यो उसले मेकाट्रिन कि के अरे
गीतहरू कस्तो डोरिनदेखि थाहा।
1993।
अनि त्यो पछि निकालेको होला, यो होइन। मै 16-17 वर्ष भने, 15-16 वर्ष भने, 14-15 वर्षको हुँदाखेरि भनेपछि 93 भन्दा म त 3टा बच्चाको आमा भइसक्यो, कहाँबाट हुने नि।
सम्पूर्णलाई हामी चाहिँ अहिले यहाँ विमला तामाङको घरमा छौँ। अनि उहाँले चाहिँ 16-17 वर्षको उमेरमा करिब विक्रम सम्वत 2031 सालतिर चाहिँ 30-31 सालतिर हो, घन्टाको 1 रुपियाँको दरले चाहिँ तामाङ भाषा चाहिँ विदेशी कसलाई रे
30-31 होला त्यस्तो
विदेशी
जेनिफर
जे डोरिन र
डोरिन र जेनिफर,
दोरिन
जेनिफरलाई चाहिँ तामाङ भाषा सिकाउनुहुन्थ्यो। अनि उहाँहरूले सिक्नु भएर चाहिँ नुवाकोट जिल्लाको यो पश्चिमी भेगतिर नुवाकोट
नुवाकोट र धादिङ
नेपालको बागमती अञ्चल पश्चिम 1 नम्बर नुवाकोट जिल्लामा तामाङ समुदायको भाषा, कला, संस्कृति, संस्कार सिक्नको लागि चाहिँ रिसर्चको लागि चाहिँ तयार पारेको यो किताब, यो पहिलो अङ्क के हो, न्याङमा खेप्पा
न्याङमा ख्याप
न्याङ्बा खेप्पा
न्याङमा खेपा लोके, त्यही हो, न्याङमा खेपा लोके।
लोप्के। अनि दोस्रो अङ्क पनि छ न्याङमा खेप्पा लोप्के तामाङ भाषा पढ्न सिकौँ, दोस्रो किताब न्याङमा खेप्पा लोप्के तामाङ भाषा पढ्न सिकौँ तेस्रो अङ्क निस्केको छ। अब यसलाई सम्वर्धन संरक्षण गरेर परिष्कृत रूपमा चाहिँ अगाडि लानुपर्ने जरुरी देखिन्छ। यसमा सहजीकरण सहयोग सहकार्य गर्नका लागि अपिल गर्दछु। धन्यवाद। म रश्मि तामाङ। म प्रेम कुमारी विक्रम सम्वत 2017 सालको के आन्दोलन रे,
एकछिन है नानी,
खनियाबास।
खनियाबास विद्रोहको एकदम सशक्त क्रान्तिकारी महिला, जुझारु नेत्री, 18 सालमा
18 महिना, 18 महिना जेल।
खुट्टै छितरा।
18 महिना जेल बस्नुभएको मेरो हजुरआमा प्रेम कुमारी, मेरो आनी विमला तामाङ, मेरो आनी लाग्युल तामाङ, ललिता तामाङ। ल धन्यवाद, यति हो आजको बसाइमा, फेरि भेटौँला।